पहिला त के.पी. ओली नै प्रधानमन्त्री भन्दा त्यतिखेर त 24 घन्टा लोड सेडिङ हुन्थ्यो।
के लोड सेडिङमा के.पि.
अनि जब
ओलीज्यू बसेर चाहिँ मेन स्विच अफ गर्ने तपाईँले भन्नु खोज्नु भएको यही। यहाँ बालेनले भ्रष्टाचार गर्यो, बालेनले पसल पसललाई हप्ता उठाएर खायो।
यस बालेनले केही पनि भ्रष्टाचार गरेको पनि छैन, केही पनि
ल अब के गर्नुहुन्छ तपाईँ? सुकुम्बासीमा पानी पस्दाखेरि उहाँ कहाँ जानुभयो? अर्काको घर भर्काउनु जाने डोजर लगेर, त्यो राम्रो काम हो? काठमाडौँमा पानीको तल तल हुँदाखेरि मेलम्ची पानी आयोजना गर्ने मान्छे को?
बाटोहरू पुरै भत्केको बाटो बनिरहेको छ।
के.पी. ओलीज्यू। राष्ट्रको गौरव धरहरा थराउँदाखेरि पनि के.पी. ओलीज्यू।
बालेनजीले गरेर मेन गर्नु पर्यो, प्रधानमन्त्रीले रोजगार दिनु पर्यो, अनि पो हुन्छ।
अब प्रधानमन्त्रीले घर घरमा गएर चाहिँ सबैलाई साइन गरेर हिँड्नु, म तँलाई काम दिन्छु भन्ने, सिंहदरबारमा फोहोर फाल्छु, त्यो भन्नु खोजेको के? सोमट हो उहाँको, अदालतको चाहिँ नियम पालना गर्दिनँ, त्यो भन्नु खोजेको के हो?
के ठुल्ठुलो कुरो नगर्नु,
पत्रकार महोदय, यसले कस्तो शब्द प्रयोग गरेर चाहिँ हेर्नु होला है। फेरि यस्तो पारामा ठुलो भगवान् बन्छ फेरि।
पुरै पुरै त्यो ऊ हो।
के हाम्रो माझमा मान्छे भने
हामी त्यो डराउँदैन, हामी त्यो झोलेवालाहरूसँग डराउने वाला छैन।
ए तपाईँ चाहिँ बालेनजीको झोलेर छ है फेरि उहाँ यहीँ पछाडि फेरि।
त्यो हात लाउने पत्रकारवालाजी त्यसलाई सम्झाउनु होला फेरि यहाँ। अनि प्रधानमन्त्री भएपछि दोष दिनु परेन, प्रधानमन्त्रीले सबै नियम गर्नु पऱ्यो नि।
ए प्रधानमन्त्री भन्दैमा मुला हग्ने पार्टी सबैको दोष उहाँलाई,
देशको माथि तलमाथि भयो भने तपाईँको घर आएर चाहिँ केही गर्नु नपरोस्।
के भन्नु खोजेको के हो? नमस्ते, स्वागत छ तीन डिग्री युट्युब च्यानलमा। हजुरहरूको सामु नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आजको हाम्रो विषयवस्तुको नाम रहेको छ बालेनज्यू र हाम्रो के.पि. ओलीज्यूको चाहिँ विवाद, उहाँहरूले गरेको काम र के.पि. ओलीले गर्नु रोकावट गरेको कामहरू बारेमा चाहिँ तपाईँहरूलाई डिस्कस गर्नको लागि चाहिँ हामीले आम जनताहरू सामुबाट दुईटा चाहिँ मान्छेहरू लिएर आएको छु। उहाँहरूको धारणा सोच बुझेर हेरौँ के कस्तो हुन्छ। आउनुहोस्, स्वागत गरौँ।
ओ पत्रकार महोदय, के हो पुरा ठर्काउनलाई यहाँ बोलाउनु भयो क्या? छोक्रा छोक्रा पार्नेलाई बोलाउनु भयो क्या हो यहाँ?
होइन, कुरा गर्नुको लागि आओ। म खासमा कुरा गर्न आएको, तपाईँले अनावश्यक सोच्नुभएछ। म धनसँग कुनै होइन, म के.पि. ओलीको चाहिँ ठुलो फ्यान हुँ, उहाँको समर्थकको लागि आएको। भन्नुहोस्,
हेर्दाखेरि पुरा चोर जस्तो पुरै ठर्काउने।
मुख समान हो दाजु, मुख समान, मुख चाहिँ समान है, म चोर चाहिँ होइन। यो कुरा चाहिँ याद गर्नु, म चोर होइन, म देशको भला चाहने मान्छे हुँ। भन्नुहोस्, कार्यक्रम अगाडि बढाउँ। ओ पत्रकार महोदय, भन्नुहोस्, उहाँले चाहिँ अलि अश्लील शब्द प्रयोग गरिराख्नु भएको छ है। कार्यक्रम सुरु गरौँ ल। भन्नुहोस्, तपाईँलाई के.पि.
अनि
ओलीले गरेको काम चाहिँ के चित्त बुझेन ल भन्नुहोस्।
के.पी. ओलीले के चाहिँ राम्रो काम गरेछ र?
हात चाहिँ तपाईँकोमा हालेर कुरा गर्नुहोस् है, हात चाहिँ तपाईँको ठाउँमा राखेर कुरा गर्नुहोस्।
के.पी. ओलीले चाहिँ के चाहिँ राम्रो काम गरेछ र भाइ?
धेरै राम्रो काम गर्नुभएछ। तपाईँको आँखा फुटेको हुनुपर्छ कि त तपाईँले चस्मा लगाएको भएर आँखै देख्नु भएन छ। के.पि. ओलीज्यूले गर्दाखेरि तपाईँले धेरै मान्छेहरूलाई चाहिँ रोजगारी पाएको छ। पहिलो कुरो, राजस्वको ढुकुटीमा धेरै पैसा आएको छ। तपाईँ यो कुरो बुझ्नुहोस् पहिला। उहाँले गर्दाखेरि अहिलेसम्म देश सुरक्षित हातमा छ, अरू जस्तो होइन। तपाईँको यो कुरो बुझ्नुहोस् तपाईँ पहिला।
भयो गरेर चाहिँ पुरै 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 पुरा के.पी.
तपाईँको बालेनज्यूले गर्यो के यो भन्नुहोस् मलाई।
ओलीले पुरै देश विकास गरेर बसिरहेको छ होइन?
अनि तपाईँकोले गर्यो के बालेनज्यूले?
पुरा पुरा
मेरो कुरो सुन्नुहोस् पहिला, भन्नुहोस्, बालेनज्यूले गर्यो के? बनेको रोड बिगारिदियो हो कि होइन? एउटा कुरो, बनेको रोड बिगारिदियो, फुटपाथ बिगारिदियो, पार्किङ हटाइदियो, प्रायः मान्छेहरू बेरोजगार भइरहेको छ। उहाँले गर्दाखेरि सरकारको ढुकुटीमा भएको पैसा धरिभरि रीति हो, विकासको नाममा लुट मचिरहेको छ। यो
लुट मचाउने त के.पी. ओली हो नि र पुरा।
के.पि. ओली कसरी भयो यो कुरा भन्नुहोस् न मलाई ल।
के.पी. ओली अब हेर, दुईचोटि किडनी फेरे फोकटेमै।
किडनी फेर्यो के भयो? तपाईँको दिनुभएको हो र?
किडनी मागेर चलाउने मान्छेले देश चलाएर खान्छ र भने
ए दाजु, किडनी नै मागे पनि देश त चलाइरहेको छ नि यार। तपाईँ जस्तो हो भने कालो चस्मा लाएर के देखेको छैन यार। विकासको नाममा सबै बिगारेर हिँड्ने तपाईँ।
विकासको नाममा सबै बिगाएर होइन, हामीले चाहिँ बनाएर पुरा सुकुम्बासीमा पानी त के.पी.
तपाईँको कारणले गर्दा सुकुम्बासीमा पानी पस्यो हो।
ओलीले के भनेको थियो?
के भन्यो हो? भनेको के थियो भन्नु ल।
पुरै पुरै जनतालाई सहज गराउँछु भनेर जहाज ल्याउँछु भनेको थियो। पानी पर्दाखेरि जहाज ल्यायो कि ल्याएन? पुरा पानीको बार सुकुम्बासीतिर पस्दाखेरि सुकुम्बासीले सहज भयो कि भने जहाज आएर
ए दाजु यार, के.पि. ओली भगवान हो तथास्तु भन्न साथी हुनलाई पानी जहाज ल्याउनलाई नानघाटमा पानी जहाज ल्याएन। के कुरो गर्नु भएको तपाईँले यार?
ल्याएर चाहिँ के गर्यो र?
तपाईँको आँखा हो कि के हो? तपाईँको भर आँखा हो कि बटन भन्नु यो भन्नु मलाई।
पुरै पुरै सामान ल्याएर पुरै सामान सहज बनाइदिएको जनताहरूलाई होइन त?
अनि मेलम्ची ल्याइदिएन, सुन्नुहोस्, मेलम्ची ल्याइदिएन, घर घर पानी आएन, घर घर ग्यास सिलिन्डर आएन।
बाटो पुरै आयो, पुरै आएको छ, पुरै पानी पनि ख्याल बिहाल हुने गरेर पानी निकालेको छ, ग्यास पनि पाइपलाइन जोडेर पठाइदिएको छ, जनताहरूलाई पुरै सहजै बनाएको छ नि।
अनि बालेनजीले भएको काम सबै बिगार्नुभयो। उहाँले आएर केही गर्नु भएन, उहाँ बाहिरबाट आउनुभयो। उहाँ देशमा चाहिँ आन्दोलन गरेर देशमा विगत उहाँले दुःख पाएर आउनु भएको होइन। त्यो कारणले जनताको भावना बुझ्नुहुन्न उहाँले।
अनि के.पी. ओलीले चाहिँ के चाहिँ गर्नुभयो, जनताहरू सब लुटेर खाए, 33 किलो सुन खाए, पशुपतिको त्यहाँ उत्रो सुनहरू सबै पचाएर पठाए।
तपाईँले देख्नु भएको छ, तपाईँको आँखाले देख्नु भएको छ सुन खाएको?
हामीले देख्नुपर्छ भने पोस्टर त देखिरहेकै छ नि, कसले लगेछ भने कसले खाएछ भने
ए तपाईँ मुख सम्हाल्नुहोस्, मुख सम्हाल्नुहोस् तपाईँले।
बालुवाटारको जग्गाहरू सबै पचाउनलाई उ गरेर बसिरहेको छ खानालाई।
अब मुख सम्हाल्नुहोस्, मुख सम्हाल्नुहोस्। यो अनावश्यक आरोप चाहिँ नलगाउनुहोस्, तपाईँसँग प्रुफ छ।
कसले अनावश्यक पुरा अब हेर यहाँ केपीले गरेको सबै कल कारखानालाई मात्र फाइदा छ, जनतालाई केही पनि फाइदा छैन।
कल कारखाना सुरु भएन जनताहरूलाई काम रोजगारी पाउने भयो,
अर्को रोजगार पाए यहाँ अब पुरा बत्तीको पैसा जनताले मात्रै तिर्ने भयो, कल कारखानाले तिर्नु नपर्ने भयो। अर्कोमा त्यहाँ अर्को घोटाला
कसरी तिर्नु परेन? कसरी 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 भने? पहिलो कुरो सुन्नुहोस् दाजु, पहिलो कुरो सुन्नुहोस्।
केपीले गरेर अर्को घोटाला गर्यो नि,
कल कारखाना सुरु हुन्छ, बेरोजगारीहरूलाई रोजगारी पाइयो।
रोजगारी भन्दाखेरि केही पनि
बालेनज्यूले चाहिँ बेरोजगार गर्नुभयो, के.पी. ओलीले रोजगारी दिने चाहिँ अभियान थालिरहेको छ भनिसकेपछि कसरी चाहिँ नराम्रो गर्यो के.पी. ओलीले?
केपीले रोजगार दिनेको नाम मात्र, केही पनि रोजगार दिने होइन, सबै विदेशतिर गइरहेछ अहिलेसम्म। अहिले बाँकी भने नेपालमा अब बाँकी भने 100%मा जम्मा 20% बाँकी होला केटाहरू, यङ केटाहरू यहाँ नेपालमा।
बालेनज्यूले चाहिँ कसरी गर्यो? बालेनज्यूले रोजगारी कसरी दियो भन्नु न यार।
अरू सबै वृद्ध वृद्ध सब आफू जस्तै भइसक्यो, यहाँ खोक्लै भइसक्यो पुरै। नेता जस्तो भयो देश पनि त्यस्तै भएर गइरहेछ।
मुख सम्हाल्नुहोस्, यो नेतालाई गल्ती होइन, तपाईँहरूको सोच, तपाईँहरू जस्तै झोलेहरू, बालेनको झोलेहरूले गर्दाखेरि भइरहेको यो हो। के.पी. ओलीज्यूले गर्दाखेरि देशको अर्थतन्त्रहरू सम्हालिरहेको छ भनिसकेपछि तपाईँ अनावश्यक बोल्ने?
के.पी. ओलीले देशको अर्थ सम्हालेर अर्थ नै अहिले बिग्रिन लागिसक्यो पुरै, बङ्गलादेशको जस्तो हालत कहिले बनाउने त्यो थाहा छैन।
बालेनज्यूले गर्दाखेरि जुन ठाउँमा पार
केपी ओलीको अब भरोसा छैन।
के.पी. ओलीले गरेको हो यो, के.पी. ओलीले गरेको हो यो, कसरी गर्यो के.पी.
के.पी. ओलीले उसले देशको अर्थतन्त्र उसले नसुधारेसम्म बिगार्न खोजिरहेछ अहिलेसम्म।
ओलीले यो भन्नु?
के चाहिँ काम गरेर बसिरहेछ, सबैमा घोटालै घोटाला, सबमा ऊ कहाँबाट चाहिँ भइरहेछ।
बालेनज्यूले सुधारेको तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छ घोटाला गरेको तपाईँको आँखा अगाडि छ, के प्रुफ छ तपाईँसँग?
हामीसँग प्रुफ हुनुपर्छ र भने सबै थाहा नभएको कुराहरू
हात तपाईँको ठाउँमा राख्नु है, हात नहाल्नु। तपाईँले राम्रोसित भन्दैछु है। तपाईँको यहाँ तपाईँको बालेनको समर्थक भन्ने पनि तपाईँको सबैजना होला भने हाम्रो केटाहरू बोलाउ।
के कुरा कुरा के भयो भने पुरा हेर्दाखेरि डन जस्तोलाई पुरा थर्काउनु खोजिरहेको क्या, हामी त्यसो डराउनुवाला छैन।
ए तपाईँले चाहिँ मलाई हात हाल्ने हामीलाई?
पुरै पुरै डराएर ओहो ए थर्काउला हामी डराउला भने त्यस्तो चिज
हामी यहाँ थर्काउन आएको होइनौँ, हामी शान्तिपूर्वक कुरा गर्न आएको। तपाईँ शान्तिपूर्वक कुरा गर्नु, सबै भाषा प्रयोग गर्नु होला।
हामी सबै भाषा नै पुरा गरिरहेको छ। हामी केही पनि
तपाईँले कसले चाहिँ घोटाला गर्यो, कसले चाहिँ दायाँ बायाँ गर्यो भन्ने कुरा गर्नुभएको?
के.पी. ओलीले पुरै दायाँ बायाँ गरिरहेको छ। हेर
कसरी गर्यो, के गर्यो त त्यो पुष्टि गर्नु ल। कसरी गर्यो, के गर्यो, ल पुष्टि गर्नु ल।
ल कसरी चाहिँ गरेन अब हेर यहाँ कुलमान घिसिङ विद्युत प्राधिकरणमा 5 वर्षसम्म काम गर्नलाई ऊ भयो। प्रचण्डको पालादेखि त्यो ऊ के भन्छ विद्युत प्राधिकरण सम्हालेर आएर विद्युत प्राधिकरणको ऊ मेन भइसकेपछि कुलमान घिसिङले के गर्नु भने पहिला 12 घन्टा लोड सेडिङ जान्थ्यो, 12 घन्टामा घटाउँदा घटाउँदा 4 घन्टा भयो। अनि त्यसपछि लोड सेडिङ हटाएर अहिले जनताले कति सहज भन्छ। अहिले फेरि कर पुरा
ए भनिसकेपछि के.पी. ओलीले गरेको हो लोड सेडिङ, के.पी. ओलीले गरेको हो होइन? तपाईँले भन्नु खोजेको यो लोड सेडिङ के.पी.
केपीले नगरे पहिला
ओलीले गर्यो, भ्रष्टाचार के.पी. ओलीले मात्र गर्यो होइन?
पहिला पहिला 24 घन्टा लोड सेडिङ हुँदाखेरि केपीले चाहिँ के पहिला पहिला त केपीले नै प्रधानमन्त्री हुँदा त्यतिखेर त 24 घन्टा लोड सेडिङ हुन्थ्यो।
होइन, एउटा कुरो के लोड सेडिङमा के.पी.
अनि जब
ओलीज्यू बसेर चाहिँ मेन स्विच अफ गर्ने, तपाईँले भन्नु खोज्नु भएको यही के.पी. ओलीज्यूले भ्रष्टाचार गर्न पनि के.पी. ओलीले सिकाउनु भयो होइन?
अनि
लोड सेडिङ गर्न पाउने पनि के.पी. ओलीज्यू गएर चाहिँ हाइड्रो पावरमा गएर बत्ती अन अफ गरेर निभाउने होला होइन?
सबै अब लोड सेडिङ अब सबै सिरियली उसो नै छ त।
यही भन्नु खोजे होइन तपाईँले?
अनि कहाँबाट चाहिँ अफ अन नगरोस्, सबै जनताहरूलाई चाहिँ लोड सेडिङमा हाल्ने कर कारखानाहरू चाहिँ चलाएर अनि जब कर तिर्ने बेला आए, जब कर चाहिँ नतिर्ने अनि कल कारखानाहरूले केही पनि अर्बौँ रुपियाँ त्यहाँ कल कारखानामा त्यो ऊ छ पैसा तिर्नु छ बाँकी।
बालेनज्यूले त्यसो भए बालेनज्यूले गर्यो के? ए के.पी. ओलीले नतिर भन्नुमा, के.पी. बाले नतिर भन्नेमा नतिरेको
के.पी. ओलीले दिएछ त, जुनको बत्ती काटेछ उसलाई ल बत्ती चलाइ हाल्यो भनेर भनिरहेछ। खोइ कहाँबाट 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 पहिला प्राधिकरणको काम कस्तो भन्दाखेरि पहिला कर बत्ती बालेपछि बत्ती
हाल्नु पर्यो त होइन? प्राधिकरणको काम के? तपाईँ कस्तो कुरा, तपाईँ पहिलो कुरो मेरो सुन्नु, तपाईँ मेरो कुरो सुन्नु, तपाईँ कस्तो कुरा नबुझ्नु भएको? लोड सेडिङ गरेको जहाँ बत्ती काट्यो त्यहाँ बत्ती हाल्यो, कल कारखानामा अरूहरूलाई रोजगारी हुने भइसक्यो हो।
रोजगारी मात्र भएर भएर भने जस्तै अब चले बत्ती चलाएपछि त्यसको सहुलियत तिर्नु पऱ्यो परेन?
मान्छेलाई चाहिने के रोजगारी होइन? त्यो तिर्नु पर्यो।
अनि कहाँबाट तिर्नु दिएर ल प्रधानमन्त्रीलाई के.पी. ओलीले कुन चाहिँ कम्पनीले त्यहाँ अर्को छ त्यहाँ बिलहरू कहाँबाट चाहिँ तिर्नु दिएर ल भन्नु।
तपाईँलाई अगाडि आएर भनेको छ, तपाईँ है अनावश्यक कुरा नगर्नु है, तपाईँ अनावश्यक कुरै नगर्नु। कसरी
हामी अनावश्यक कुरा पनि गरेको छैन, त्यो हामी यो ठुल्ठुलो चल्यो भने कराउनु पनि परेन। हेर त्यो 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 थर्काउने खोजिस नगर।
पत्रकार महोदय है, उहाँले अनावश्यक शब्द प्रयोग गर्दै हुनुहुन्छ है, याद गर्नु होला है, याद गर्नु। थर्काउने भए म यसरी आउँछु, म शान्तिपूर्वक मान्छे हुँ, लोकतन्त्रवादी हुँ, त्यही हिसाबमा कुरा गरिरहेको छु।
पुरै यहाँ हेर्नु थर्काउने पुरै डन जस्तो बनाएर डराएर बसिरहेको
यो मेरो ज्यानै यस्तो छ भने म यसरी कुरा गर्छु दाजु यार, के कुरा गर्नु भएको तपाईँले?
ए त्यस्तो यस्तो कुराहरू नगर्नु।
भन्ने केपी ओलीले चाहिँ भ्रष्टाचार गर्यो, केपी ओलीले
के भ्रष्टाचार नगरेको भए कहाँबाट चाहिँ हुन्थ्यो?
यहाँ बालेनले भ्रष्टाचार गर्यो, बालेनले पसल पसललाई हप्ता उठाएर खायो।
देश बालेनले केही पनि भ्रष्टाचार गरेको पनि छैन, केही पनि कहाँबाट खाए,
ल अब के गर्नुहुन्छ तपाईँ? मैले देखेको छु।
कहाँबाट देख्नुभएको छ तपाईँले?
तपाईँले केपी ओलीले भ्रष्टाचार गर्यो भने कसरी देख्नुभयो? तपाईँको आँखाले गरेछ?
हाम्रो अगाडि त्यो गर्नुपर्छ, गरेको चिज चाहिँ ऊ भइरहेछ त, न्युजहरूमा आइरहेछ, को कसले कहाँ के गरेर होइन।
बालेनज्यूले पनि गरेको न्युजमा आइरहेछ त।
बालेनजीले त राम्रो काम गरेको न्युजमा आइरहेछ, केपीले चाहिँ कहाँबाट राम्रो काम गरेको छ ल?
कसरी राम्रो के राम्रो काम गर्यो? सुकुम्बासीमा पानी पस्दाखेरि उहाँ कहाँ जानुभयो? अर्काको घर भर्काउनु जाने डोजर लगेर, त्यो राम्रो काम हो? केपी ओलीले त कमसेकम अनुदान दिएर यताउता गरेर कमसेकम मान्छेहरूको आर्थिक अवस्था सम्हालिरहनु भएछ।
कहाँबाट आउनु नानीहरू? केपीले पानी पस्दाखेरि कुन चाहिँ नेता त्यहाँ गएर हेर्नु गर्छ ल भनेर पुरा बागमतीमा त्यत्रो खोला पसायो सुकुम्बासीमा, त्यहाँ कहाँ गएर हेर्नु गर्छ?
तपाईँको बालेनज्यू चाहिँ गयो।
बालेनजी गएर बरु त्यहाँ ऊ बार सार लाएर त्यहाँ जोगाएर त्यहाँ ऊ राखिदिएको छ, बाटोहरू पुरै भत्केको बाटो बनिदिएको छ।
ए बालेनज्यूले काठमाडौँमा पानीको तल तल हुँदाखेरि मेलम्ची पानी आयोजना गर्ने मान्छे को? केपी ओलीज्यू। राष्ट्रको गौरव धरहरा थराउँदाखेरि पनि केपी ओलीज्यू। अझ त बालेनज्यूले के गर्यो?
सबै आफ्नो स्वार्थको लागि मात्रै गरे, केपीले गर्न चाहिँ के पनि गरे होइन, सबै खाने मात्र गरे, केही पनि राम्रो काम गरे।
के खायो? काठमाडौँ वासीलाई पानी आयो दाजु यार, के कुरा गर्नुभएको तपाईँले?
जनताले ल गरे भए जनता यङ केटाहरू किन चाहिँ विदेश जान्छ ल? यहाँ नेपालमा बालेनजीले गरेर होइन, मेन गर्नु पर्यो प्रधानमन्त्रीले रोजगार दिनु पर्यो, अनि पो हुन्छ।
त्यो तपाईँको बालेनज्यूले गर्दाखेरि हो, रोजगारी दिन सकेन तपाईँको मेयरले। अब प्रधानमन्त्रीले घर घरमा गएर चाहिँ सबैलाई साइन गरेर हिँड्नु, म तँलाई काम दिन्छु भन्ने।
पहिलाको कल कारखानाहरू, सुर्ती कारखाना, चप्पल कारखाना, अनि के भन्छ धागो कारखानाहरू कहाँ गयो अहिले?
नेपालको क्षमता भनेको सुर्ती कारखाना, जुत्ता कारखाना, सियो कारखानामा सीमित छ। हाम्रो नेपाल भनेको असीमित छ।
पहिलाको एउटा कारखानामा 5000 जना काम गर्थे पहिला जुत्ता कारखानामा भयो, अनि त्यसपछि आएर सुर्ती कारखाना, चुरोट कारखाना,
ए दाजु यार, हामी अनावश्यक कामै गर्दैनौँ।
अहिले गर्दै चाहिँ कहाँ गयो
यो सुर्ती चुरोटले गर्दाखेरि नेपाली बिग्रिन्छ भनेर कल कारखाना बन्द गर्नु भएको ल केपी ओलीजीले के गर्नुहुन्छ ल?
ल? पहिलाको अनि ल चौहारको यहाँ हिमाल सिमेन्ट फ्याक्ट्री चाहिँ कहाँ गयो ल भने त्यो कसले चाहिँ गरेर होला?
त्यसले गर्दाखेरि चोबारको मान्छेहरूलाई चाहिँ स्वास्थ्यमा असर पर्यो भनेर बन्द गर्ने ल के गर्नुहुन्छ?
चौहारको त्यहाँको मान्छेले त्यस्तो स्वास्थ्य ऊ छैन कि त्यहाँ काम गर्दाखेरि रोजगार ऊ होस् भनेर बाहिर पठाएर बेचेर खाएको हो त्यो सबै।
तपाईँले देख्नु भएको छ कागज बेच्दाखेरि तपाईँ बस्नु भएको छ। तपाईँको शब्द है, तपाईँको शब्द फिर्ता लिनु दाजु।
आफू चाहिँ चुप लाएर पर बालेनजीले घोटाला गरे होइन कि मेन चाहिँ नेताले घोटाला गरे हो, बालेनजीको सोचमा त्यसो के पनि छैन।
बालेनज्यूले घोटाला गरेको हो। केपी ओलीज्यूले भ्रष्टाचार गरेको तपाईँले देख्नु भएको छ तपाईँको आँखाले, यो भन्नुहोस्।
यो आँखाले देख्नु, आँखाले देखेर बोल्ने होइन कि या बा सबै गणतन्त्र ल्याउने उसको हात होइन, पुरा प्रचण्डको हात हो।
तपाईँ अनावश्यक कुरा नलगाउनुहोस् होला। गणतन्त्रमा उहाँको ठुलो हात छ, उहाँले धेरै कोही ए अनावश्यक कुरा हो, पचहत्तर कुरै नगर्नु। यहाँ केपी ओलीको र बालेनज्यूको विषय छ। तपाईँले भन्नुभयो केपी ओलीज्यूले घोटाला गर्नुभयो, यो गर्नु, केपी ओलीज्यूले गरेको काम देख्नुभयो तपाईँले, धरहरा बनाइदिनु उहाँले,
धरहरा बनाएर के गर्नु? धरहरा बनाएको उद्घाटन गरेको, धरहरा बनाएर उद्घाटन गरेपछि धरहरा चलाउनु पर्ने हो क्या होइन?
मेलम्ची खानेपानी आयोजना ल्याइदिनु भयो उहाँले। त्यो तपाईँको बालेनज्यूले चलाउनु दिनु भएन नि।
बालेनजीले चलाउनु दिएको होइन, केपी ओलीले उद्घाटन गरेपछि मान्छेहरूले सहज हुनलाई त्यहाँ धरहरा ऊ चलाउनु पऱ्यो नि। खोइ चलाएको कहाँ छ? पार्किङ कहाँनिर छ? कहाँनिर सरसफाइ छ?
किन पार्किङ छैन? किन सरसफाइ छैन? तपाईँको बालेनज्यू गएर सरसफाइ गर्नु भएको हो, बालेनज्यू गएर खोला सफा गर्नु भएको हो।
प्रधानमन्त्रीले
यार के कुरो गर्नु भएको तपाईँले? यो
बालेनजीले सरसफाइ नगरेर भए कहाँबाट चाहिँ आउँछ? के.पी ओलीले गरेर सरसफाइ गर्नुभएको छ, पुरा बाटो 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 बाटोतिरको फोहोरहरू उठाएर नालीहरू सफा गरेर पुरा बालेनजीले नगरे कसले गर्नु?
केपी ओलीको अन्डरमा त्यो सरसफाइ भन्ने यार के कुरो गर्नु भएको यार? बालेनज्यू गएर सफा गर्नु भएको, बालेनज्यू त गएर सफा गर्नु भएको हो। केपी ओलीको अन्डरमा भएको काम हो यो।
केपी ओलीले
केपी ओलीले अर्डर दिनुभयो, बालेनज्यूहरूले काम गर्नुभयो भन्ने एउटा छुट्टै कुरा हो।
के पनि गरेको छैन, के पनि गरेको छैन। केपी ओलीले त्यहाँ अहिले स्काई टावर बनाइदिएको छ केपी ओलीले, कतिको रोजगार पाएछ भनेर ल सोच त।
किन छैन?
सब खाने मात्र काम गरिरहेछ। टिकट छ 1000 रुपियाँ, जानु छ 5 मिनटको।
नेपालको अर्थतन्त्र सम्हाल्नको लागि लिनु परेन, ट्याक्स लिनु परेन, ट्याक्स फ्रीमा गर्ने हो।
सब अर्थतन्त्र, सबै अर्थतन्त्रहरू सब ऊ गरिदियो।
तपाईँको बालेनज्यूको सोमवार चाहिँ के हो त्यो? सिंहदरबारमा फोहोर फाल्छ त्यो भन्नु खोजेको के? सोमवार हो उहाँको अदालतको चाहिँ नियम पालना गर्दिनँ त्यो भन्नु खोजेको के?
मेन अदालतको नियम पालना गर्ने भने नि केपी ओली हो। केपी प्रधानमन्त्रीहरू क्या सबै नियम पालना गर्ने भने प्राधिकरणमा त्यत्रो पैसाहरू उठाउनु पर्ने छ।
उहाँ सरकार कानुनभन्दा पनि ठुलो हो उहाँ। केपी ओलीले खाएको हो त्यो पैसा।
केपी ओलीले रोका यहाँ गरेर आएको अहिले चलाउनु लागेको छ पुरै।
तपाईँले देख्नुभयो यहाँ के कुरो गर्नुभयो? रोका गर्नुभयो
यहाँ केसहरू कहाँको कहाँ छ, कता पठाइरहेको छ। केपी ओलीले के चाहिँ गरिरहेको छ? बालुवाटारको त्यत्रो सिमानाहरू मिचेर बेचेर खाइरहेछ पुरा।
तपाईँले देख्नुभयो, तपाईँले देख्नुभयो, तपाईँको आँखाले देख्नुभयो पनि भन्नु है। यो अनावश्यक कुरा नगर्नु हो पत्रकार महोदय, यो अनावश्यक कुरा गर्ने छ।
आँखाले देखेर
यस्तो पारामा यो इन्टरभ्यू सिन्टरभ्यू भोलि च्यानल भन्नु होला फेरि तपाईँको।
यो के भन्नु खोज्या तपाईँले?
यो थर्काउने काम चाहिँ नगर भन्दा पत्रकारजी, यो हामी यहाँ कराउलाई थर्काउलाई हेर्नलाई आएको होइन।
के
हामी डराउनेवाला पनि छैन। पुरा के डन जस्तो भयो भनेर हामी डराउने, पुरा के.पी.
हाम्रो जाने जस्तो छ के?
ओलीको झोले भयो भनेर हामीले के थर्काउनु खोजेर
तपाईँ जस्तो चाहिँ बालेनज्यूको झोले होइन क्या, नगरेको काम गरेको हो भनेर चाहिँ आफ्नो नाममा गर्नु खोज्नु तपाईँ।
हामी झोले सोले के पनि
तपाईँ के बालेनज्यूको मेन झोले रहेछ, तपाईँले नगरेको काम पनि तपाईँको नाममा हाल्नुभयो।
हाम्रो नाममा के पनि हाले सबै काम गरेको छ, महानगरपालिकाको सबै कामहरू सम्हालेर बसिरहेको छ।
बालेनज्यूले गर्यो के? बालेनज्यूले गर्यो के यार?
तर के.पी. ओली चाहिँ गरे चाहिँ के, त्यत्रो पानी पर्दाखेरि नारायणघाटमा बस खस्दाखेरि खोज तलास गर्नलाई के.पी. ओलीले कहाँबाट खटायो?
अब के के.पी. ओलीज्यू गएर त्यहाँ सहयोग गर्ने हो? के.पी. ओलीज्यूले खटाइसक्नु भएको छ।
सहयोग भने सरकारले
अब खोजेरै नसक्ने चिजमा के.पी. ओलीको अब त्यो हुन्छ?
कहाँबाट दियो ल? त्यत्रो धन्दा गरेर
अहिले गाडी खस्नेमा चाहिँ के.पी. ओलीले तटास्तु, उहाँ भगवान् हो तटास्तु भन्ने भेट्नलाई? तपाईँको बालेनज्यूले चाहिँ के हेर्नु पर्ला भन्नु?
के.पी. ओलीले यहाँ प्रधानमन्त्री
बालेनज्यूले चाहिँ के गर्नुभयो यार?
भएपछि एयरपोर्टमा प्लेन 10 वर्षको पुरानो प्लेन लिएर आउँछ, पुराखेरि कतिखेर मर्छ कतिखेर जान्छ थाहा हुँदैन। त्यसो थाहा एक प्लेन खस्दाखेरि चेक गरेर लिनुपर्ने हो कि होइन? पुरा 10 वर्ष चलाएको प्लेन ल्याएर नेपालमा चाहिँ के गर्नु खोज्दा? त्यो अर्थतन्त्र यहाँ घोटाला गर्नलाई होइन?
ए
मान्छेहरू नेपालमा मात्र हो मान्छेहरू मर्ने भने प्लेनहरू ल्याएर
के.पी. ओलीज्यू गएर चेक गर्नु पर्यो। के.पी. ओली चाहिँ पाइलट हो।
चेक गर्नु पऱ्यो नि।
के.पी. ओली भनेको देशको अर्थतन्त्रदेखि लिएर सबै सम्हाल्ने मान्छे गएर अब प्लेन सम्हाल्ने, प्लेन हेर्ने उहाँ मिस्त्री हो।
प्रधानमन्त्री भएपछि चेक गर्नु पऱ्यो नि। सबै सामान हेर्ने कसले मिस्त्रीले हेर्ने भनेको प्रधानमन्त्रीले हेर्नु पऱ्यो। सामान किनेर ल्याउँदाखेरि कुन कस्तो किनेर ल्याउँछ,
ए उहाँ अब भनिसक्यो भन्सारमा गएर हेर्नु पर्यो।
एयरपोर्टमा गएर क्या 33 किलो सुन पचाउने जस्तो सजिलो होला मान्छेहरूले?
तपाईँ ल्याउनु भएको छ 33 किलो सुन यार।
हामीले देख्नु पर्ने होइन, क्यामेराले सहित खिचेर आएको छ।
तपाईँ यस्तो अनावश्यक आरोप नलगाउनु, पत्रकार महोदय है, यस्तो पारामा त फेरि है दाजु सम्हाल्नु, मुख सम्हाल्नु।
मुख सम्हाल होइन, अहिले चुप लगाएर
बालेनज्यूले सुकुम्बासी, ल पहिलो कुरो बालेनज्यूले सुकुम्बासीमा पानी पस्दा गर्यो के? सुकुम्बासी बस्तीलाई बचाउने कि भएको घरहरू भड्काउने?
सुकुम्बासीलाई बचाउने पनि गर्ने तर नभएको ठाउँमा भड्काउनु पर्छ।
बालेनज्यूको झोले साले त ठुलो नबोला अहिले।
जस्तै खोला मिचेर सुकुम्बासी, काठमाडौँको मान्छेहरू सुकुम्बासी बन भनेर पठायो होइन नि। काठमाडौँको मान्छेहरू जग्गा छ भने त्यहाँ त्यत्रो जग्गा छ त।
ए के.पी. ओलीले पठायो भने, के.पी. ओलीले पठायो, के.पी.
अनि के.पी.
ओलीले पठाएको।
ओलीले पठायो भने त पुरै खोलामा जाऊ तिमीहरू गएर बस, सुकुम्बासीको नाममा उ गरेर जग्गा हरप हेर्न आएको घरमा
उहाँले त कमसेकम घरबार नभएकोलाई चाहिँ कमसेकम जग्गा दिएर राख्नुभयो। तपाईँको बालेनज्यू जस्तो झोले हो, माया पाएको भएको त जग्गा जमिन पनि हरपेर खानु खोज्ने, घर नहुनेलाई धपाउने।
काठमाडौँ सुकुम्बासीको घर हेर्ने भने एकजनाको चारवटा घर हुन्छ, चारवटा घर छ काठमाडौँमा मात्र। सुकुम्बासी भन्नु सक्छ तिनीहरूलाई? पुरा खोला त्यहाँ खोला जग्गा छ भनेर पुरै खोलै मिचेर जाने हो र भने
ए दाजु यार, नभएको मान्छे किन छैन त्यहाँ यार? सारा बालेनज्यूको टोटल झोले रहेछ तपाईँ यार, कुरो बुझ्नुहुन्न तपाईँ?
कुरा कसले बुझ्नु भने चुप्प लगाएर बस, ठुलो सामान चाहिँ नगरेर हामी डराउनुवाला छैन। त्यो ठुल्ठुलो कुरा नगरेर
हो पत्रकार महोदय, यसले कस्तो शब्द प्रयोग गरेर चाहिँ हेर्नु होला है फेरि, यस्तो पारामा ठुलो भगवान् बन्छ फेरि।
पुरै पुरै त्यो ऊ हो।
के हाम्रो माझमा मान्छे भने?
हामी त्यो डराउँदैन, हामी त्यो झोलेवालाहरूसँग डराउने वाला छैन।
ए तपाईँ त बालेनज्यूको झोले रहेछ है फेरि, उहाँ यहीँ पठाइदिउला नि फेरि।
त्यो हात पार्नु पत्रकारवाला चाहिँ त्यसलाई सम्झाउनु होला फेरि यहाँ 22 त्यो हो, त्यस्तो कसै सुन्नु
ए तपाईँ मेरो कुरो सुन्नु, तपाईँ महानगर भइसकेपछि वडा अध्यक्षहरू तपाईँको अन्डरमा हुनु परेको परेन? आफ्नै घरको मान्छे त बराबर राख्नु सक्नुहुन्न भने देशलाई फुत्रा राख्नुहुन्छ तपाईँले। बालेनज्यूको साला झोले।
दुई दुईचोटि किन्ने फेरेर आफूले उ गर्न सकेको छैन, अरूलाई सम्हालेर बस्नु सक्छ।
ए यार, किडनी फेरेर किडनी मागेर चलायो, कमसेकम देश त चलाइरहेको छ तपाईँको जस्तो हो।
पुरै
साला बाहिरबाट आएर देश चलाउनु पर्ने बालेनजी झोले साले।
पुरा बुढो भइसक्यो, दिमाग पनि बुढोमै गइसक्यो भनेको छ। पुरा आफूले गर्ने हेर्नु त
बुढो भए पनि अहिलेसम्म दिमाग छ उहाँको, तपाईँको जस्तो बालेनज्यूको जस्तो हो दिमाग नभएको।
छैन, छैन दिमाग एउटा
साला रोड खनेको छ, बिगारेको छ, आएको पैसा त्यसरी खर्च गरेर के बनायो, के विकास भयो त्यो?
बिगारेकै नेताहरूले अनि खन्नु पऱ्यो भने त्यसमा हाल्नु पऱ्यो भने नेताले बनाएर भएर उसले बनाउनु पर्ने थियो अरे।
ए भनिसकेपछि नेताहरूले भन्यो भने के.पी. ओलीलाई नै मात्र दोष दिनुहुन्छ तपाईँले?
अनि प्रधानमन्त्री भएपछि 10 दिन पऱ्यो, प्रधानमन्त्रीले सबै नियन्त्रण गर्नु पऱ्यो नि।
ए प्रधानमन्त्री भन्दैमा मलाई हग्ने पार्ने सबैको दोष उहाँलाई।
सबै बजेटमा बजेट छुट्याएर मात्र भएर काम के कसो भन्छ त्यो पनि हेर्नु पऱ्यो।
ए भने अहिले वडा नगरपालिकाहरूको के काम त दाजु यार? नगरपालिका भएको के काम?
पुरा नेताले अब
उहाँले बजेट छुट्याइसकेपछि उहाँले हेर्ने हो कि के.पी. ओली आएर हेर्ने हो?
के.पी. ओलीले नै भनेछ त अब पुरा काम नगरेपछि तिमीहरू बाटो गर्न जाऊ पुराको भनेको छ।
त्यो तपाईँले भन्नु खोजेको के.पी. ओलीले बिगारेको यो देशमा भ्रष्टाचार गर्ने, देश आर्थिक अर्थतन्त्र डुबाउने
सबै गरेको के.पी. ओलीले त नगरेको के.पी.
बालेनज्यूले हो, बालेनज्यूले यार।
ओलीलाई गरेर सबै भयो यस्तो अर्थतन्त्र नै पुरा डमाडोल पारिदिएर पुरा बङ्गलादेशको जस्तो हालत चाहिँ नहोस् फेरि।
मुख सम्हाल्नु, मुख सम्हाल्नु है।
के.पी. ओलीजी तपाईँको झोलेलाई राम्रोसित सम्हाल्नु होला।
के झोले, के झोले,
यहाँ देशको माथि तलमाथि भयो भने तपाईँको घर आएर चाहिँ केही गर्नु नपरोस्।
के भन्नु खोजेको के हो?